श्रीमद्भागवतं महापुराणं सप्तम स्कन्ध अथ चतुर्दशो अध्याय। युधिष्ठिरोवाच। गृहस्थयतां पदवीं विधिनां येन चाञ्जसा याति देवर्षे ब्रूहि मादृशो गृहमूढधि। नारद उवाच। गृहेष्ववस्थितो राजन् क्रिया कुर्वन् गृहोचिता वासुदेवार्पणं साक्षात् उपासित महामुनीन्। शृण्वन् भगवतो अवीक्षणमवतार कथामृतं श्रद्दधानो यथा कालमुपासन्त जनावृत। सत्सङ्गासनैकै सङ्गमात्मजायात्मजादिषु विमुचेन्मोच्यमानेषु स्वयं स्वप्नवधूस्थित। यावदर्थम् उपासीनो देहे गेहे च पण्डित विरक्तो रक्तवक्त्रं नृलोके नरतां निषेत्। राजा युधिष्ठिरले आज्ञा गर्नुभयो, हे देवर्षि नारदजी, म समानको गृहादि कर्ममा आसक्त हुनाले मूढबुद्धि भएको गृहस्थले विशेष परिश्रम नगरी यो मोक्ष पदलाई कुन साधनले भेटाउन सक्छ, सो कृपा गरी भन्नुहोस्। नारदजी आज्ञा गर्नुहुन्छ, गृहस्थ आश्रममा रहेको मानिसले कृष्णार्पण गरेर गृहस्थ धर्म अनुसारको सबै काम गरोस् तथा संसारदेखि विरक्तिएका साक्षात् मुनीश्वरहरूको सेवा गरोस्। श्रद्धापूर्वक भगवानको अमृतमयी अवतारका कथाहरू सुन्दा सुन्दै सदा सुन्दै गरोस्। यसबाहेक मौका मौकामा शान्त पुरुषहरूसितको सङ्गत पनि गर्दै गरोस्। मानिस सपनामा देखिएका सम्बन्धीहरूमा सपनाबाट बिउजेपछि आसक्त रहँदैन। त्यसै गरी सत्सङ्गले जसो जसो बुद्धि शुद्ध हुँदै जान्छ त्यसो त्यसो बिस्तारै बिस्तारै एक दिन अवश्य बिछोड हुने आफ्ना पत्नी, छोरा, धन इत्यादिको आसक्तिलाई स्वयं छोड्दै जाओस्। बुद्धिमान पुरुषले आवश्यकता अनुसार मात्र घर र शरीरको सेवा गरोस्। भित्र अन्तस्करणमा देहगेहमा विरक्त रही बाहिर अनुरक्त भए झैँ साधारण मानिस समान मनुष्य लोकमा आफ्नो पुरुषार्थ सिद्ध गरोस्। ज्ञातै पितरो पुत्रा भ्रातरं सुहृदो परे यद वदन्ति यदि इच्छन्ति चानुमोदेत निर्म। दिव्यं भवचान्तरिक्षं वितमच्युत निर्मितं तत्सर्वमुपभुञ्जानं यतत् कुरु यास्वतो बुध। यावद् भिये जठरं तावत्तत्त्वं हिं देहिनाम् अधिकं यो विमन्येतं सतेनो दण्डमर्हति। मृगोष्ठो खरमर्का खुसरी श्रीक खगमच्चिका आत्मान पुत्रवत् पश्येतै रेषामन्तरं कियते। त्रिवर्गं नातिकृष्ये कृष्णेर्णं भजेते गृहमिद्यापि यथा देशं यथा कालं यावद्दैवोपादितम्। आस्वगान्ते वसायव्यं कामान् संविभजेद्यथा कामान् संविभजेद्यथा अप्यकामात्मनो दारां नृणां सत्त्वग्रहो यतः। नाता कुटुम्बी, बाबुआमा, बालबच्चा, दाजुभाइ, इष्टमित्र तथा अरू अरू सम्बन्धीले जे जे भन्दछन् अथवा इच्छा गर्दछन्, भित्र कुनै प्रकारको ममता नराखी तिनको अनुमोदन गरोस्। वृष्टिद्वारा उत्पन्न हुने अन्नरूप धन, पृथ्वीबाट उत्पन्न हुने सुन चाँदी आदि गरिएका धन, अकस्मात भेटिएको द्रव्य तथा अरू अरू सबै प्रकारका धनलाई भगवानले नै दिएको सम्झी बुद्धिमान पुरुषले प्रारब्ध अनुसार उनको उपभोग गरोस्, तर सञ्चय गर्नपट्टि नलागोस्।
र त्यस धनलाई माथि कहिएको साधु सेवाको काममा लगाओस्। जति धनबाट उदरपूर्ति हुन्छ त्यति मात्र प्राणीको अधिकार छ, बाँकी त आफू मरेपछि यहीँ रहनेछ। उदरपूर्तिलाई चाहिने भन्दा बढी सम्पत्ति जो आफ्नो सम्झन्छ त्यो चोर हो, त्यसले दण्ड पाउनु पर्दछ। हरिण, ऊँट, गधा, बाँदर, मुसा, सर्प, पन्छी र झिँगा इत्यादि कुनै प्राणीले घरमा अथवा खेतमा पसेर अन्न खान लागे भने तिनलाई रोक्न हुन्न, बरु उनलाई पुत्र समान देख्नु पर्दछ। किनकि यथार्थमा तिनमा र छोरामा अन्तर नै कति छ र। गृहस्थ पुरुषलाई पनि धर्म अर्थ कामको निम्तिमा धेरै कष्ट गर्न उचित छैन, बरु देशकाल प्रारब्ध अनुसार जति भेटिन्छ त्यतिमै सन्तोष गर्नुपर्दछ। आफ्नो समस्त भोग सामग्रीलाई कुकुर, पतित र चण्डाल पर्यन्तका सबै प्राणीमा यथायोग्य बाँडेर आफ्नो काममा लगाउनु पर्दछ। अरूको त के कुरा, आफ्नी श्रीमतीलाई समेत जसमाथि कि मानिसलाई यो मेरी हो भन्ने अभिमान रहन्छ, अतिथि आदि गरिएको सेवामा नियुक्त गर्नुपर्दछ। जराद्यर्थे स्वप्राणान् हन्याद् वा पितरं गुरुं तस्यां सप्तं स्त्रियां जहाद्यस्ते अजितो जिते। कृमिवीटभस्मनिष्ठान्तं केदं तुच्छकलेबरं को तदीय रति भार्या को आत्मा नवसदि सिद्धये यज्ञाविशिष्टार्थै कल्पयेद्वृत्तिमात्मन। शेषे सप्तं त्यजन् प्राज्ञं पदवीं महामहतामियात् देवान् ऋषि निर्भूतानि पितॄनात्मानमन्वहम्। सुवृत्त्या गतविद्येनं यजतं पुरुषं पृथक् यर्हात्मनो अधिकाराद्यं सर्वा स्युर्यज्ञसम्पद। वैतनिकेन विधिना अग्निहोत्रादीनां यजेत् न अग्निमुखतयो वै भगवान् सर्वयज्ञं भुक्। युज्येतं हविषा राजन्यथा विप्रमुखे हुतै। जुन पत्नीको निम्तिमा मानिस आफ्नो प्राणसम्म पनि दिन्छन्, आफ्ना आमा बाबु गुरुलाई समेत मार्न बाँकी राख्दैनन्, त्यस श्रीमतीमाथिको ममता जसले हटाउन सक्यो त्यसैले स्वयं नित्य विजयी भगवानमाथि पनि विजय प्राप्त गर्यो भन्नुपर्दछ। अन्तमा किरा विष्ठा अथवा खरानीको थुप्रो हुने यो तुच्छ शरीर र यसको निम्तिमा आसक्ति हुने यो स्त्री, त्यो स्त्री कहाँ र आफ्नो महिमाले आकाशलाई समेत ढाक्ने अनन्तमा आत्मा कहाँ? अत यो तुच्छ शरीरको तुच्छ सुखको वास्ता नराखेर आफ्नो चित्तलाई आत्मचिन्तनमा नै लगाउनु पर्दछ। गृहस्थले आफ्नो प्रारब्धले भेटिएको र पञ्चयज्ञादि गरेर बाँकी बचेको अन्नले आफ्नो जीवन निर्वाह गरोस्। जुन बुद्धिमान पुरुषले पञ्चयज्ञबाट बचेको अन्नमा सिवाय अरू सबै पदार्थमा सत्व अभिमान राख्दैन, त्यसलाई निवृत्ति मार्गको अवलम्बन गर्ने भन्नु पर्दछ र त्यसैले महापुरुषहरूले पाउने पद भेटाउँछ। गृहस्थले आफ्नो वर्ण र आश्रमले गर्न हुने वृत्तिद्वारा उपार्जन गरेको धनले देवता, ऋषि, मनुष्य, भूत र पितृगण तथा आफ्नो आत्माको प्रतिदिन पूजन गर्नुपर्दछ। यसो गर्नाले भिन्न भिन्न रूपले एकमात्र परमेश्वरको आराधना हुन जान्छ। आफूलाई यज्ञ गर्ने अधिकार छ र यसको निम्ति चाहिने सबै वस्तु जुटाउन सकिन्छ भने गृहस्थ पुरुषले यज्ञ विधिले प्रतिपादन गर्ने ग्रन्थमा लेखिए अनुसार अग्निहोत्र आदि यज्ञहरूको अनुष्ठान गरेर भगवानको आराधना गरोस्। हे राजन, ब्राह्मणको मुखमा अर्पण गरिएको हविष्यान्नले समस्त यज्ञका भोक्ता भगवान जतिको तृप्ति हुनुहुन्छ त्यतिको त अग्निको मुखमा हवन गरिएको हविले पनि तृप्ति हुनुहुन्न। तस्मात् ब्राह्मण देवेषु मर्त्यादिषु यथार्हत तैस्तै कामये जय सुनये क्षेत्रज्ञं ब्राह्मणानां कुर्यादा परपञ्चीयं मासी प्रोष्ठपदे द्विज श्राद्धं पितृर्यथावितं तद्बन्धूनां च वित्तवान्।
ऐनी विषुवे कुर्यात् व्यतिपाते दिनक्षये चन्द्रादित्योपरागे च द्वादशी श्रवणेषु च। तृतीयायां शुक्लपक्षे नवम्यां मथं कार्तिके चतस्रीशेऽप्यष्टकासु हेमन्ते शिशिरे तथा। माघे च शीतसप्तम्यां मकराकाशमागमे राकया चानुमत्या वा मासक्षाणयित्वान्यपि। द्वादश्यामनुराधा स्याश्रवणा स्त्रीश्र उत्तरा तिस्रेषु त्रिस्रेषु एकादशी वासु जन्मर्षि शृणयोगयुक। तयेते श्रेयसं काला नृणां श्रेयोऽपि वर्धना कुर्यात् सर्वात्मनैतेषु श्रेयो अमोघं तदायुष। यस निम्ति ब्राह्मण, देवता, मनुष्य आदि समस्त प्राणीको उनलाई उपयुक्त हुने सामग्रीद्वारा कामना पूर्ण गरेर सबैको हृदयमा अन्तर्यामी रूपले विराजमान रहने भगवानको पूजा गर्नुपर्दछ। यिनमाहरूलाई ब्राह्मणको पछि सम्झनु पर्दछ। द्विजाति मात्रले आफ्नो सामर्थ्य अनुसार आश्विन महिनाको कृष्ण पक्षमा आफ्ना आमा बाबुको महालय नामक श्राद्ध गर्नुपर्दछ। धनवानलाई त आफ्ना नाता कुटुम्बीको समेत गर्नु उचित छ। यसबाहेक ऐन, कर्कट एवं मकरको सङ्क्रान्ति, विषुव, तुला र मेषको सङ्क्रान्ति, व्यतिपात दिन चन्द्रग्रहण वा सूर्यग्रहणको समयमा द्वादशीको दिन श्रावण, धनिष्ठा, अनुराधा यी तीन नक्षत्रमा वैशाख शुक्लको तृतीया अक्षय तृतीया, कार्तिक शुक्लको नवमी अक्षय नवमी, मार्ग पौष माघ फाल्गुन यी 4 महिनाको कृष्णाष्टमी, माघ शुक्लको सप्तमी, माघ महिनाको मघा नक्षत्रले युक्त भएको पूर्णिमा, चित्रा, विशाखा, ज्येष्ठ आदि नक्षत्रले युक्त भएको प्रत्येक महिनाको पूर्णिमा, चन्द्रमा पूर्ण भए पनि नभए पनि अनुराधा, श्रवण, उत्तरा, फाल्गुनी, उत्तराषाढा, उत्तरा भाद्रपदसँग योग भएको द्वादशी तिथि, तिनै उत्तरा नक्षत्रसित योग भएको एकादशी, जन्म नक्षत्र अथवा श्रवण नक्षत्रको योग भएको दिन, यी सबै दिन पितृगणको श्राद्ध गर्न उपयोगी छन्। यी योगहरू केवल श्राद्धको निम्ति मात्र होइन, सबै पुण्यकर्मको निम्ति उपयोगी छन्। अत मनुष्यको कालरूप वृद्धि गर्ने यी अवसरमा आफ्नो शक्ति अनुसार शुभ कर्म गर्नु पर्दछ। यसैमा जीवनको सफलता रहेको छ। येषु स्नानं जपो होमो व्रतं देवद्विजार्चनं पितृदेवं नृभूतेभ्यो यदत्तं तदध्ययनेश्वरम्। संस्कार कालो जायया अपत्यास्यात्मनस्तथा प्रेतसंस्था मृताः च कर्मण्या विदयो नृप। अथ देशान् प्रवक्ष्यामि धर्मादिश्रेय आवाहन सबै पुण्यतमो देशं सत्पात्रं यत्र लभ्यते। बिम्बं भगवतो यत्रं सर्वमेत चराचरं यत्र ब्राह्मणं कुलं तपो विद्यादयान्वितं यत्रं यत्रं हरेरर्चां स्वदेशं श्रेयसां पदं यत्रं गङ्गादयो नद्यं पुराणेषु च विश्रुता। सरांसि पुष्करादीनि क्षेत्राण्याराश्रितान्युत कुरुक्षेत्रं गयशिरं प्रयागं पुलहाश्रमम्। नैमिषं फाल्गुनं सेतु प्रवासोऽथ कुशस्थली वाराणसी मधुपुरी पम्पा बिन्दुसरस्तथा। नारायणाश्रमो नन्दा सीतारामाश्रमादयो सर्वे कुलाचला राजन् महेन्द्र मलयादय। यो अवसरमा स्नान, जप, होम, व्रत तथा देवता र ब्राह्मणलाई गरेको पूजा अथवा देवता, पितृ, मनुष्य एवं प्राणीलाई जे समर्पण गरिन्छ त्यसको फल अक्षय हुन्छ। राजन, यसै गरी स्त्रीको पुंसवन, सन्तानको जात कर्मादि तथा आफ्नो यज्ञ दीक्षा आदि संस्कारको समयमा, मृत व्यक्तिको दाह आदि कर्मको समयमा, वार्षिक श्राद्धको दिनमा अथवा अरू अरू माङ्गलिक कर्मको अवसरमा जे दान पुण्य गरिन्छ त्यसको फल पनि अक्षय हुन्छ।
अब जुन जुन देशमा धर्म कर्म गर्नाले कल्याण हुन्छ तिनको वर्णन गर्दछु। जहाँ सत्पात्र भेटिन्छन् त्यही देश सबभन्दा पवित्र हो, जसमा यो समस्त चराचर जगत रहेको छ। त्यस्ता भगवानको जहाँ प्रतिमा छ, जहाँ तप विद्या एवं आदि गुणले युक्त भएका ब्राह्मणहरूको परिवार बस्दछन् तथा जहाँ जहाँ भगवानको पूजा हुन्छ ती सबै देश परम कल्याणकारी हुन्। पुराणमा प्रसिद्ध भएका गङ्गा आदि नदीहरू, पुष्कर आदि सरोवर, सिद्ध पुरुषहरूको पूजा, ती सबै देश परम कल्याणकारी हुन्। पुराणमा प्रसिद्ध भएका गङ्गा आदि नदीहरू, पुष्कर आदि सरोवर, सिद्ध पुरुषहरूको निवास भूमि र कुरुक्षेत्र, गया, प्रयाग, पुलाश्रम, नैमिषारण्य, फाल्गु क्षेत्र, सेतुबन्ध, द्वारका, काशी, मथुरा, पम्पासर, बिन्दु सरोवर, बदरिकाश्रम, अलकानन्दा, अयोध्या, चित्रकूट आदि गरिएका भगवान रामचन्द्रका आश्रम, महेन्द्र र मलय आदि गरिएका सम्पूर्ण कुल पर्वत। एते पुण्यतमा देशा हरेरार्चाश्रिताश्च ये एतान् देशान् सेवेत् श्रेयस्कामो हवीक्षण। धर्मो अत्र हितं पुंसां सहस्रादि फलोदयो पात्रं तु निरुक्तं वै कविभिः पात्रवित्तमै। हरिरेवैकउर्वीशं यन्मयं वै चराचरं देवर्ष्याहस्सु वै सस्सु तत्रं ब्रह्मात्मजादिषु राजन् यदग्रपूजायां मतं पात्रतयाच्युत। जीवराशिविराकीर्णम् अण्डकोशाङ्गीगृपोमान् तन्मूलादच्युतेजां सर्वजीवात्मतर्पणम्। पुराणेन शृणानि श्रुतिर्ये ऋषि देवता श्रुतिर्ये ऋषि देवता सीते जीवीन रूपिणं पुरेषु पुरुषो हसौ। तेस्येषु भगवान् राजस्तारतम्येन वर्तते तस्मात् पात्रं हि पुरुषो यौनात्मा यते। तथा जहाँ जहाँ भगवानका प्रतिमा छन् यी सबै देश राजन अत्यन्त पवित्र हुन्छन्। जसलाई आफ्नो कल्याणको इच्छा छ तिनले निरन्तर यी सबै स्थानको सेवन गर्नु पर्दछ, किनकि यी सब स्थानमा पुण्य कर्म गर्नाले मानिसले अरू ठाउँमा गरेको भन्दा हजार दोबर फल पाउँदछन्। हे पृथ्वीपते, अब म पात्रको वर्णन गर्छु। पात्र निर्णयको प्रसङ्गमा पात्रको गुण जान्ने विवेकी पुरुषले एकमात्र भगवानलाई सत्पात्र भनेका छन्, किनकि यो सम्पूर्ण चराचर जगत उनैको रूप हो। अहिले तिम्रो यही यज्ञमा पनि देवता, ऋषि, सिद्ध, ब्रह्माका छोरा सनकादिहरू छँदाछँदै पनि अग्रपूजाको निम्ति भगवान श्रीकृष्ण नै मात्र सम्झिनु भएको छ। असङ्ख्य जीवले भरिपूर्ण भएको यो ब्रह्माण्ड रूप महावृक्षको एकमात्र मूल भगवान श्रीकृष्ण नै हुनुहुन्छ। यसैले उहाँको पूजाले समस्त जीवको तथा आफ्नो आत्माको परम तृप्ति हुन्छ। उहाँले मनुष्य, पशु, पन्छी, ऋषि र देवता आदिको शरीर रूपी नगर बनाएर यसैमा जीव रूपले शयन गर्नुहुन्छ। यसैले उहाँको एउटा नाम पुरुष पनि भएको हो। हे राजन, यी मनुष्य आदि शरीरमा न्यूनाधिक भावले भगवान नै विराजमान हुनुभएको छ। अर्थात् पशु पन्छीमा भन्दा देवता मनुष्यमा अधिक अंशले रहनु भएको छ। यसैले पशु पन्छी भन्दा मनुष्य श्रेष्ठ हो। यिनमा पनि तप योग आदि गरिएका भगवानका अंश जसमा जति बढी हुन्छ उति बढी त्यो श्रेष्ठ पनि हो। दृष्ट्वा तेषां मिथो नृणामवज्ञानात्मना नृपं त्रेतादिषु हरेरर्चा क्रियै क्रियायै कविविकृता। ततो आर्चायं हरिं केचित् संश्रद्धया सपर्यया उपासतम् उपास्तापि नार्थदा पुरुषादिशाम्। पुरुषेष्वापि राजेन्द्रं सुपात्रं ब्राह्मणं विदु तपसा विद्याया तुष्टाया तत्ते विदरेस्तनुम्। नन्वस्य ब्राह्मणा राजन् कृष्णस्य जगदात्मनो पुनन्तं पादरजसा त्रिलोके दैवतं महत्। हे राजन, त्रेता आदि युगमा मानिसहरूले परस्पर एउटाले अर्काको अपमान गरेको देख्दा विद्वानहरूले उपासनाका लागि भगवानको प्रतिमाको सृष्टि गरे। त्यही बेलादेखि अनेकौं व्यक्ति अत्यन्त श्रद्धा र सामग्रीले भगवानको प्रतिमाको नै पूजा गर्न थालेका छन्। तर जसले परस्पर द्वेष गर्न छाडेका छैनन् तिनलाई प्रतिमाको उपासना गर्दा पनि सिद्ध मिल्न सक्दैन। हे राजन, मनुष्यमा पनि ब्राह्मण विशेष सुपात्र हुन्, किनकि आफ्नो तपस्या, विद्या र सन्तोष इत्यादि गुणले गर्दा यिनीहरूले भगवानको वेदरूप शरीरलाई नै धारण गरेको हुन्छ। हे राजन, आफ्नो चरणको धुलोले तीन लोकलाई पवित्र पार्ने ब्राह्मणहरू सर्वात्मा श्रीकृष्णका भगवानका समेत परम इष्टदेव हुन्। तिनको हाम्रो त केही कुरै भएन। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे सदाचार निर्णयो नाम चतुर्दशो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो।